बाबा sunflower oil, शुद्धता यसमै भेटिन्छ।
Sponsored by Aurasafe Surgical Mask.
नमस्कार दर्शकवृन्द, प्रदेश 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाईम्सको टप 15 बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म रश्मिता उदास। सुरु गरौं आजका प्रमुख खबरहरू। हालसम्म नेपालमा कोरोनाबाट 904 जनाको मृत्यु, आज 2364 संक्रमित थपिँदा 3038 जना डिस्चार्ज, सक्रिय संक्रमितको संख्या 38,952 पुग्यो। विभिन्न त्रुटिका कारण आलोचना भएको संघीय सांसदहरूले लगाउने लोगो परिमार्जन गरियो। साउन अन्तिम साता प्रयोगमा आएको सांसदहरूको लोगो भद्दा देखिएको, नक्सा र रङ नमिलेको तथा अक्षरमा रहेको भाषागत अशुद्धता सुधार गरिएको संसद सचिवालयको भनाई। आगामी 14औं महाधिवेशनको तयारीका बारेमा छलफल गर्न कांग्रेस केन्द्रीय कार्य समितिको बैठक कार्तिक 21 गते बस्ने, फागुन 7 मा महाधिवेशन सम्पन्न गर्ने गरी बाँकी कार्यतालिका हेरफेर गर्ने लगायतका विषयमा पनि छलफल हुने। भारत देहरादूनमा कुटिएका विद्यार्थीलाई तत्काल उद्धार गर्न नेपाली कांग्रेसको सरकारलाई आग्रह। विद्यार्थी कुटिएको घटनालाई सरकारले गम्भीरतापूर्वक लिनुपर्ने र आगामी दिनमा यस्ता घटना हुन नदिन आवश्यक सतर्कता अपनाउन सरकारलाई सुझाव। सरकारी कार्यालय खुले पनि कर्मचारीको उपस्थिति न्यून देखियो। दशैं मनाएर फर्किएका कर्मचारी क्वारेन्टिनमा बसेर कार्यालय आउने वा सिधै कार्यालयमा आउने भन्ने बारे सरकारको स्पष्ट नीति निर्देशन नहुँदा कर्मचारी अन्यलमा। जनकपुरको धान खेतमा फालिएको अवस्थामा 300 थान स्मार्ट सवारी चालक अनुमति पत्र फेला। यातायात कार्यालयमा राखिएको लाइसेन्स धान खेतमा फेला परेपछि कार्यालयको सुरक्षामाथि प्रश्न उब्जियो। पर्सा बिन्दवासिनी गाउँपालिका नेकपा पार्टी कमिटी सचिव मुकेश चौरसियाको हत्यामा संलग्न मुख्य 3 आरोपी अझै फरार। पूर्व सांसद राजकुमार गुप्ता सहित 12 जना विरुद्ध जाहेरी दर्ता। गृह मन्त्रालय अन्तर्गत राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागद्वारा 100 जना दर्ता अपरेटरका लागि कर्मचारीको दरखास्त आह्वान। दिनको 1200 का दरले पारिश्रमिक उपलब्ध गराइने। इच्छुकले आजदेखि 15 दिनभित्रमा दरखास्त फारम भर्न सक्ने। आगामी असार मसान्तभित्रमा गरिब घर परिवार पहिचान तथा परिचय पत्र वितरण कार्य सम्पन्न गर्ने तयारी। गरिब तथा विपन्न वर्गको तथ्याङ्क नहुँदा राज्यका तर्फबाट राहत तथा सहुलियतका कार्यक्रम सञ्चालन गर्न समस्या भएको अर्थमन्त्री विष्णुप्रसाद पौडेलको भनाई। कोरोना महामारीका कारण जागिर गुमाएका र बेतलबी बिदामा रहेका श्रमजीवी पत्रकारहरूलाई लेखन वृत्ति सहित वैकल्पिक व्यवस्था गर्न नेपाल पत्रकार महासंघको सरकारसँग माग। सञ्चार गृहहरूलाई ऋण र ऐन कार्यान्वयन नगर्ने सञ्चार गृहलाई सहुलियत र विज्ञापन उपलब्ध नगराउन आग्रह। भन्सार छली ल्याएको सामान नियन्त्रणमा लिएपछि प्रहरी र स्थानीय बीच झडप हुँदा बारामा 3 प्रहरी सहित एक बालक घाइते। टाउकोमा गोली लागेका बालकको वीरगञ्जमा उपचार हुँदै प्रहरीद्वारा 12 राउन्ड हवाई फायर। सरकारले धानको न्यूनतम समर्थन मूल्य तोके पनि किसानहरू सस्तो मूल्यमा धान बिक्री गर्न बाध्य। तीनवटै तहका सरकारी निकायहरू जिम्मेवार नबन्दा समयमै धान खरिद हुन नसकेकोले व्यापारीहरूले फाइदा लिने मौका पाएको गुनासो। कृषि क्षेत्रको पुनरुत्थानमा सघाउन विश्व ब्याङ्कले 9 अर्ब 44 करोड ऋण उपलब्ध गराउने। प्रदूषण रहित ढंगले इँटा उत्पादन गर्न एसियाली विकास ब्याङ्कले पनि 1 करोड 47 लाख अनुदान दिने। बंगलादेशसँगको मैत्रीपूर्ण खेलका लागि नेपाली राष्ट्रिय फुटबल टोलीको प्रशिक्षण सुरु। दुई मैत्रीपूर्ण खेलमा पहिलो मैत्रीपूर्ण खेल कार्तिक 28 गते हुने, दोस्रो मैत्रीपूर्ण खेल आउँदो मङ्सिर 2 गते हुने। र हालसम्म विश्वमा रहेका 4 करोड 48 लाख बढी कोरोना संक्रमित मध्ये 3 करोड 27 लाख बढी निको भएर घर फर्किए। 11,80,000 बढी संक्रमितको मृत्यु। प्रदेश 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाईम्सको टप 15 बुलेटिन आजलाई यति नै। हामी भोलि फेरि यसै समयमा दिनभरका टप 15 बुलेटिन लिएर आउने नै छौँ। ताजा खबरहरूका लागि नेपाल टाईम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। प्रदेश 1 को पहिलो अनलाइन टिभी नेपाल टाईम्स हेर्दै गर्नुहोला। नमस्कार।